1087 ईसातिर तिरहुत राज्यको राजधानी सिमरौनगढमा थियो। पछि यो राज्य दक्षिण भारतबाट आएका कर्णाटवंशी राजा न्यायदेवको नियन्त्रणमा आएको कुरा इतिहासकारहरूले मानेका छन्। तिरहुत भाषा र संस्कृतिको विकास र प्रभावलाई हेर्दा पूर्वतिर कमसेकम वर्तमान सप्तरी जिल्लासम्म तिरहुत राज्य फैलिएको हुनुपर्दछ। कर्णाटवंशी राजाहरूको तिरहुत राज्यमा 1324 ईसासम्म नियन्त्रण रहेको देखिन्छ। सोही वंशका अन्तिम राजा हरिसिंह देव सिमरौनगढ छोडी काठमाडौँ उपत्यका भाग्न बाध्य भए। मुसलमानहरूको हकमा पछि यो क्षेत्र कुनै बलियो शासकको नपरेको र ससाना स्वतन्त्र रजौटाहरूको नियन्त्रणमा रहेको देखिन्छ। पाल्पाको राजा मुकुन्द सेनको पूर्वीय तराई विजय गर्ने अभियान अन्तर्गत उनकै कान्छा छोरा लोहाङ सेनले वर्तमान सप्तरी जिल्ला वरिपरि हमला गरी कब्जा गरेका थिए। तर यस विजयको निश्चित मिति भने पत्ता लाग्न सकेको छैन। तर यस अवधिमा मुकुन्द सेन जीवितै रहेको हुँदा यो विजय 1518देखि 1553को अवधिमा भएको हो भन्ने अनुमान गरिएको छ। राजा मुकुन्द सेनले आफ्नो बुढेसकालमा आफ्नो विशाल साम्राज्यलाई छोरा, नाति र भतिजालाई भाग लगाइदिँदा उनका कान्छा छोरा लोहाङ सेनको अधीनमा उनले जितेको भूभाग पर्न गयो। लोहाङ सेनपछि यिनका सन्तान बलियो राजा हुन सकेनन्। आपसी कलहले यो राज्य ससाना राज्यमा टुक्रियो र एकपल्ट यस राज्यको एउटा ठुलो भूभाग पूर्णियाको नवाबको अधीनमा पर्न गएको थियो। पृथ्वीनारायण शाहले नेपालको एकीकरण प्रारम्भ गर्नुभन्दा अघिसम्म कोशीदेखि पश्चिमको पर्सा जिल्लासम्म मकवानपुर राज्य शुभसेनका छोरा नासिक सेन राजा थिए। अर्कोतिर कोशीदेखि टिस्टासम्मको विजयपुरको राजा शुभसेनका छोरा महिपति सेन थिए। विजयपुर राज्यका राजा महिपति सेन मरेपछि उनकै छोरा कामदत्त सेन राजा भए। तर कामदत्त सेन सफल राजा हुन सकेनन्। मन्त्री विचित्र राय खेवाङले मानिक सेनका माहिला छोरा जगत सेनलाई विजयपुरको पनि राजा बनाए। जगत सेन निसन्तान भएकोले यिनीपछि चौदण्डी, सिराहा र सप्तरी इलाकाको राज्यमा यिनको भाइ विक्रम सेन र तीपछि उनकै छोरा कर्णसेन राजा भए। यसै बखत गोर्खाली फौज काठमाडौँको विजयपछि किराँत क्षेत्रको विजय गर्न पूर्वतर्फ लागिसकेका थिए। पृथ्वीनारायण शाहले बक्सी अभियान सिंह बस्नेतलाई माझ किराँतको चौदण्डीमा अधिकार गर्न खटाए। तर किराँत प्रदेश विजय नभएसम्म दक्षिण बढ्नु उपयुक्त नठानी उनलाई मकवानपुरमा तयार भई बस्न आदेश दिए। सरदार रामकृष्ण कुँवरको नेतृत्वमा गएको फौज फेब्रुअरी 1773मा अरुणको किनारसम्म पुगिसकेपछि 17 मई 1773मा पृथ्वीनारायण शाहले भारतको गभर्नर जनरल वारेन हेस्टिङलाई कामदत्त सेनलाई षड्यन्त्र गरी हत्या गरेको र विजयपुर र अमरपुर यानि कि वर्तमान सिराहा र सप्तरीमाथि अवैध रूपमा अधिकार जमाइराखेको हुँदा बुद्धिकरण राई खोवाङसँग बदला लिन पठाउँदैछु, उक्त प्रदेश आफ्नो कब्जामा लिन सके साबिक बमोजिम नजराना पठाउनेछु भन्ने बेहोराको पत्र आफ्नो वकिलहरूको हातमा पठाए। तर उक्त पत्रको उत्तर प्राप्त हुनु अघि नै अभियान सिंह बस्नेतको नेतृत्वमा गोर्खाली फौज चौदण्डी विजयको लागि अगाडि बढ्यो। चौदण्डी र त्यसको तराई भाग जसमा सप्तरी र सिराहा पर्दछ 16 जुलाई 1773मा गोर्खाली फौजको हातमा पर्यो र त्यहाँको राजा कर्णसेन भागेर मोरङ आए। 27 मई 1773को पत्रको नकारात्मक उत्तर प्राप्त नभएको र 30 अक्टोबर 1773को पत्रमा गभर्नर जनरलले तपाईले पठाएका पत्रका विषयमा आवश्यक कारवाही गर्नेछु भन्ने लेखेकोबाट पृथ्वीनारायण शाहको आदेशमा अभियान सिंह बस्नेतले शत्रु पक्षमा राम्रो तयारी नभएको र मध्य बर्सातको याम पारी 17 जुलाई 1774मा विजयपुर उप हमला गरेर त्यो राज्य पनि आफ्नो हात पारे। यो विजयपछि अङ्ग्रेजहरूको मित्रता कायम राख्नपछि विजयपुर र अम्बरपुर यानि कि वर्तमान सिराहा र सप्तरी इलाकाबाट फौज हटाउन आग्रह गरे। तर गोर्खालीहरूले मकवानपुर आदिको विजयमा बुझाउँदै आएझै यी इलाकाका विषयमा पनि मालगुजारी बुझाउन तयार भएकोले यी इलाका गोर्खालीहरूको अधिकारमा आएर इस्ट इन्डिया कम्पनीलाई कुनै किसिमको हानि छैन भन्ने जवाब दिए। यस प्रकार विवाद चल्दै रहे पनि चौदण्डी राज्यको मातहतमा रहेको सप्तरी इलाका सन् 1773मा नेपाल अधिराज्यको एक भागको रूपमा गाभियो। पछि 1814 इसामा इस्ट इन्डिया कम्पनीसँग लडाईँको कतिपय कारणहरूमध्ये यी इलाकाहरू उप कसको नियन्त्रण रहने भन्ने कुरा पनि देखिन आएको छ। 28 नोभेम्बर 1814मा अङ्ग्रेजहरूले राखेको सन्धि प्रस्तावको शर्तमा यी तराईका प्रदेश उप कम्पनीकै अधिकार मान्नुपर्ने र यस बापत नेपाललाई वार्षिक 2 लाख तिर्ने र औलोले ग्रस्त यो क्षेत्र आफ्नो नियन्त्रणमा लिई पछिसम्म किचङ्गल राखी बुद्धिमानी देखेनन्। यस प्रकार सन् 1816 पछि मात्र वर्तमान सप्तरी जिल्ला र वरिपरिका तराई जिल्लाहरू नेपालको पूर्ण अधिकारमा आएको हो।